तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरी, यादृशोऽसि महादेवी तादृशाय नमो नमः। हे माहेश्वरी तिमी कस्ती छौ, तिम्रो तत्त्व म बुझ्दिन, जस्ती छौ हे जगन्माता त्यस्तै लागि नमो नमः। माता नमस्कार छ हजार फेरा, फेरि नमस्कार छ धेर धेर। जान्दिन केही स्तुति पाठ ध्यान, केवल म गर्छु मनले प्रणाम, हृदय जोडेर गर्छु प्रणाम। शिर भनेको धी, बुद्धि, पाँचवटा ज्ञानेन्द्रिय यही छन् जो सरस्वतीका प्रतीक हुन्। अहिले एकछिन पछाडि बताउँछु। ज्ञानेन्द्रिय भनेका ज्ञान प्राप्त गर्ने इन्द्रियलाई ज्ञानेन्द्रिय भनिन्छन्। ती माता सरस्वतीका द्योतक हुन्। त्यो विधामा अहिले चर्चा गर्छु। दुईटा आँखा, दुईटा कान, दुईटा नाकका प्वाल, एउटा मुख र छाला, जे छन् सबै कहाँ छन्? यो ब्रह्माण्डमा छन्। ब्रह्माण्ड गोलो छ नि, शिर रूपी ब्रह्माण्ड। त्यो यो ब्रह्माण्ड धी, यसलाई विजडम भन्छ विज्ञानको भाषामा। त्यही भएर हरेक गायत्रीको मन्त्रमा देख्नुभयो होला, सुन्नुभयो होला, जप्नुभयो होला, धियो यो नः प्रचोदयात्, धियो यो नः प्रचोदयात्। हे भगवान, यो धीभित्र, बुद्धिभित्र, विवेकभित्र, ज्ञानभित्र, चेतनाभित्र हजुर रहेर आजको दिन मेरा लागि प्रेरित गरिदिनु होला। यदि यहाँ भगवान र भगवती बसिदिनु भयो भनेदेखि जीवन कस्तो होला कल्पना गर्नुहोस्। त्यसकारणले दोस्रो आयुध भनेको के हो? दुःखमा अशान्त नहुनु। संसारमा दुःख कसलाई पर्दैन? विपत्ति कसलाई पर्दैन? शास्त्र भन्छ इदं संसारम दुःखालयम शाश्वतम। संसार भनेको दुःखै दुःखको आलय हो। इदं शरीरम अपि दुःखालयम शाश्वतम। शरीर भनेको पनि के हो? दुःखै दुःखको आलय हो। यहाँ सुख पाइँदैन। भोजनालयमा भोजन पाइए जस्तै, पुस्तकालयमा पुस्तक पाइए जस्तै, औषधालयमा औषधि पाइए जस्तै, विद्यालयमा विद्या पाइए जस्तै, दुःखालयमा के पाइन्छ? दुःख पाइँदैन र। भोजनालयमा गएर मलाई साह्रै स्वस्थानीको पुस्तक पढ्ने इच्छा छ, लौ न हजुर मलाई स्वस्थानीको पुस्तक दिनुहोस् भन्यो भने त्यो भोजनालयको व्यक्तिले के भन्ला? हैन, के बौलाउनु भयो कि तपाईँ कसो हो? प्रभु यहाँ त जेरीपुरी पाइन्छ, रोटी समोसा तरकारी पाइन्छ, दाल भात पाइन्छ, यहाँ त त्यो पाइँदैन नि हजुर, त्यो पुस्तकालयमा जानुहोस् भन्छ कि भन्दैन होला? त्यो पुस्तकालयमा गएर अब मलाई साह्रै भोक लाग्यो, एक प्लेट हजुर मलाई ल न समोसा दिनुहोस् भन्यो भने होइन, के भाङ खाएर आएका छौ तिमी भन्दैनन्। जहाँ जे को आलय हो त्यहाँ त्यही पाइन्छ। अब दुःखको आलयमा सुख पाइन्छ होला? कसरी पाइन्छ होला? इदं संसारम दुःखालयम शाश्वतम, इदं शरीरम अपि दुःखालयम शाश्वतम। शरीर पनि दुःखै दुःखको आलय हो, संसार पनि दुःखै दुःखको आलय हो। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी, सुखी देवी के दास। शास्त्रले भन्छ सब दुखी, कोही तन दुखी, शरीर बिचारा सब कुराले सम्पन्न छ, कुनै कुराको अभाव छैन, लाउने खाने इष्ट मित्र बन्धु बान्धव कुल कुटुम्ब छर छिमेक धन दौलत जे भन्यो त्यही छ। तर के गर्ने, तन दुखी, आँखाले देख्दैन, कानले सुन्दैन, हात पाउ चल्दैनन्, बसे उठ्न सकिँदैन, उठे बस्न सकिँदैनन्, करकरी घुँडा लुछेर बसी खानु हुँदैन। तनको दुखी भइयो कि भइएन? त कोही मन दुखी, मनका दुखी त तपाईँ हामी सबै हौँ। त कोही धन बिन रहत उदास, सम्पत्ति नभएर दुखी कोही। आज खाए भरे के खाने, भरे खाए भोलि के खाने, लौन नि छोराको फी तिर्ने बेला भयो, ब्याङ्कमा अब ब्याज बुझाउने बेला भयो, पिर परे कि परेन, दुखी भए कि भएन। कोही धन बिन रहत उदास, थोडे थोडे सब दुखी, अलि अलि सबैजना दुखी छन्। सुखी राम के दास, तुलसीदास भन्नुहुन्छ, सुखी देवी के दास। जो भगवानको दास हो त्यो मात्रै सुखी छ, अरू सबै दुखी छन्। त्यसकारणले धी यो बुद्धिमा हे भगवान हे भगवती, जस्तो सुकै परिस्थितिमा पनि म अशान्त हुन नपरोस्। सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन। हाम्रा बाबु बराजीले यही भन्थे कार्य होइन र? कहिले पनि आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, क्रोध गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, मोह जस्ता यस्ता प्राकृतिक स्वभाव, हाम्रा यी प्राकृतिक स्वभाव हुने भनेका यी प्राकृतिक स्वभावको पनि अप्राकृतिक व्यवहार हुन नदिनु भनेको नै के हो? त्यो भनेकै बुद्धि हो, त्यो भनेकै ज्ञान हो, त्यो भनेकै विवेक हो, त्यसैलाई धी भनिन्छ। भगवती त्यसैको रूप भएर यहाँ बस्नु भएको छ। धी यो यो न प्रचोदयात्। क्रोधलाई वाहन बनाउनु भएको छ, क्रोधलाई दबाउनु भएको छ, धी माथि सवार हुनुभएको छ। चरित्र मात्र हेर्नुहोस् है दर्शनको विधाबाट। अब हात हेर्नुहोस्, भगवतीका हातहरू, एउटा हातमा चक्र लिनुभएको छ, सुदर्शन चक्र जस्तै भगवान विष्णुले लिने जस्तै चक्र। त्यो चक्र के हो भनेदेखि त्यो भनेको सदाचारको प्रतीक हो। चोर औलामा, चोर यसको नाम के हो? चोर औला हो कि होइन? तर्जनी भन्छ धर्मशास्त्रले, तर्जनी भन्छ, तर तपाईँ हाम्रो भाषामा चोर। मतलब जो चोर हो त्यसैमा चक्र हालिदिएपछि कसरी जाओस् यो, कसरी ठडियोस्? जो चोर हो बुझ्नुहुन्छ नि। एकजना एकदम प्रकाण्ड ज्योतिष भनौँ, विभिन्न आभूषणले युक्त भएका ज्योतिष, उनीकोमा हेराउन कोही व्यक्ति गएछन्। गए पछाडि अनि अनेक प्रकारको भामता लगाइदिनु भएछ। ती भक्त म भएको ठाउँमा आउनुभयो। लौ न प्रभु, उहाँले एउटा चोरी औँलामा यस्तो पत्थर राखिएको, यति धातुको यो चाहिँ औँठी लगाउने भन्नुभएको छ, के गर्ने होला भनेर सोध्नुभयो। मैले भने ठिकै त भन्नुभयो, तपाईँको राशिले, तपाईँको ग्रहले तपाईँको चोर औँलालाई समातेर तपाईँ अस्तेय बन्नुहुन्छ भने होइन, तपाईँको त्यो चोरी गर्ने प्रवृत्ति हुन्छ नि, चोरी गर्ने प्रवृत्ति, भ्रष्टाचार भनेकै चोरी हो, घर फोर्नु मात्रै चोर होइन। आज त्यसमा व्याख्या गर्छु म। त्यो हर्दछ भनेदेखि लगाउनुहोस्। यदि यो लगाएर पनि तपाईँ त्यही वृत्ति यदि दोहोऱ्याउनुहुन्छ भनेदेखि लगाउनुको कुनै अर्थ छैन भनेर उहाँलाई पठाएँ मैले। अस्तेय भनेको के हो? Not stealing भन्छ इङ्ग्लिसमा। चोरी नगर्नु, चोरी नगर्नु, आफूले चोरी नगर्नु, चोरी गर्नका लागि अरूलाई प्रेरणा नदिनु, नापतौलमा घटबड नगर्नु, मूल्य वृद्धि नगर्नु, लोभी नबन्नु र करप्सन भ्रष्टाचार नगर्नु। बुझ्नुहुन्छ? देश बिग्रेकै यही हो। कर्मचारी जतिले, नेता जतिले आएर सुन्नुपर्ने हो। बाँच्ने जम्मा 100 वर्ष हो, त्यो पनि पुग्दैनन्, 70-80 गइहाल्छन्, लान केही पनि पाउँदैनन्, पाउँछन् र 1000 वर्ष बाँच्ने भए यिनीहरूले के गर्दा अझ? कल्पना गर्नुहोस् त, मानिस 1000 वर्ष बाँच्ने हो भनेदेखि अझ कति भ्रष्टाचार हुन्थ्यो होला। अनि यहाँ जोडेको चिज यदि लैजान पाइने, स्वर्गमा गएर, अर्को गोलोकमा गएर, वैकुण्ठ धाममा गएर, माताजीको मणिपुरमा गएर यदि त्यहाँ गएर घडेरी किन्न पाउने भएदेखि अझ कति गर्थे होलान्।
मानौ त्यहाँ गएर घडेरी नै किन्ने हो कि त्यहाँ गएर एउटा महलै बनाउने हो कि झैँ गरिकन सात पुस्तालाई पुग्ने जोड्नु पर्ने। अनि तिनका छोराछोरी झ्यापे ट्यापे मुन्द्रे पुन्द्रे भए नभए कसका हुन् त नि? धनको महत्वै छैन, स्वावलम्बी बन्नै जानेका छैनन्। धन सम्पत्ति भनेको स्वास्थ्य र शिक्षामा मात्रै खर्च गर्ने हो, अरू ठाउँमा धन सम्पत्तिको लोभ गर्ने नै होइन, लान पाइँदैन। जीवन में बहुत खूब कमाया क्या हीरा क्या मोती, जीवन में बहुत खूब कमाया क्या हीरा क्या मोती, पर क्या करे यारो कफन में जेब नहीं होती। बुझ्नुहुन्छ? कफन भनेको कात्रो खोल्ती हुन्छ त्यहाँ। अनि तपाईँ हामी पैसाको माला बनाएर त्यसलाई ओढाएर लैजा बाबु झिँ हेरेर भैटा घाम लाउने कहिले होला हामीलाई? के काम? आउने नाङ्गै हो, जाने नाङ्गै हो बिचरा। अनि फेरि चितामा राख्ने बेलामा त पैसा निकालेर फेरि कुनै एउटा टमाटरलाई दिएर अनि त्यसलाई आगो लाउने प्रयोगमा आयो त्यो। कुन झ्यापेले बिचरा त्यहाँ ठटाउनेवालाले के किनेर खाने भने थाहा छैन। धनको दुरुपयोग भयो कि भएन? हो, हामी धनलाई प्रयोग गर्न जान्दैनौँ। आमाको चोर औँलामा भएको चक्रले त्यही इङ्कित गरिरहेको छ, त्यही भएर यसलाई चोर औँला भनेको। यसलाई बाँध, चोर्ने प्रवृत्तिलाई बाँध, चोर्न प्रेरणा दिने तिम्रो मनस्थितिलाई बाँध, करप्सनमा लाग्ने तिम्रो मनवृत्तिलाई बाँध, त्यहाँ एउटा चक्रले बाँधेर राख। त्यसको साम्बलिक अर्थ। अनि मात्र तिमी देवीका भक्त बन्न सक्छौ, अन्यथा सक्दैनौ। यो के हो? यो माताको पहिलो हात जसमा के छ? चक्र छ। अब दोस्रो हातमा के छ? आज मैले अष्टभुजाको माताजीको आवरणको चर्चा गरेको छु। पहिला वाहनमा बस्नु भएको छ, अक्रोध हो, क्रोधलाई बसमा राख्नु भएको छ। अनि धी भनेको उहाँ स्वयं आफै हो। एउटा हातमा चक्र छ, अर्को हातमा के छ? अर्को हातमा गदा। गदा भनेको बुझ्नुहुन्छ है, हनुमानजीले यहाँ लिएर बस्नुहुन्थ्यो नि गदा, त्यो एउटा गदा लिएर बस्नुभएको छ। गदा भनेको साइन अफ प्याटाइन्स भन्छ कि त्यसलाई, अर्थात् धीरता अथवा धृति अध्यात्मको भाषामा। तपाईमा धैर्य हुनु पर्यो, धैर्य धीरता हुनु पर्यो। एकछिन लाइन बस्नु पर्यो भनेदेखि बुढाबुढी होला न अगाडि बिचरा, ल न बाबु मलाई साह्रै गाह्रो भयो, एकैछिन मलाई पालो दिनुहोस् न भनेर कसैले भन्यो भनेदेखि हामी यहाँ बिहानदेखि नै खटिएर बसेका छौँ, तपाईँ आफ्नो पाला बस्नु भन्छौँ जस्तो गरेदेखि खोइ धैर्यता, धीरता। यदि धैर्य भइएन भनेदेखि, अधैर्य भइयो भनेदेखि जीवनमा सफलता कहीँ पनि छैन। एउटा हातमा गधा जसले हामीलाई धीरता सिकाउँछ, धीरता। मन, प्राण, इन्द्रियहरूका लागि यिनीहरूले गर्ने क्रियाकलापहरूलाई नियन्त्रित गरेर निरन्तर सहनशीलताको स्थितिमा रहिरहनुलाई के भनिन्छ? यसैलाई धैर्य भनिन्छ, धैर्य।